प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डिया र चीनले बेवास्ता गर्नुको कारण के हो? रामकुमारी झाँक्रीसहित एकीकृत समाजवादीका करिब एक दर्जन सांसदहरू एमालेमा प्रवेश गर्ने तयारी गरिरहेका छन्। यसका पछाडिका उद्देश्य के हुन्? यो पछिल्लो केही दिन यता कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारमा दरार आएको छ। यसको सङ्केत के हो? नेपालभित्र चीन, इन्डिया र अमेरिकाको चासो अहिले के रहेको छ? नेपालको अबको राजनीति कसरी अगाडि बढ्दैछ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधा कृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
नेपालको राजनीतिमा यहाँको निकै लामो अनुभव छ, धेरै उतार चढाव पनि भोग्नुभयो, धेरै भोटोहरू पनि फटाउनु भयो। अब नेपालको राजनीति हेर्ने हो भने खास गरी प्रधानमन्त्री भइसकेपछि प्रचलन के छ भने इन्डियाबाट बाहिरको भ्रमण सुरु गर्ने अथवा चीन अथवा इन्डियाबाट, त्यस्तो खालको परम्परा छ। अहिले जो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले इन्डियाले पनि व्यवस्था गरेको छ, चीनले पनि व्यवस्था गरेको छ, कसैले पनि औपचारिक भ्रमणको निम्तो दिएको छैन। यसभन्दा अगाडि मैले हजुरसँग कुराकानी गर्दाखेरि आर्जु राणाको इन्डिया भ्रमण हुनै लागेको थियो र त्यति बेला चाहिँ हजुरले भन्नुभएको थियो आर्जु राणालाई एकदमै इन्डियाले महत्त्व दिएको छ, केपी शर्मा ओलीलाई अप्ठ्यारो छ भनेर हजुरले भन्नुभएको थियो। केपी शर्मा ओलीलाई इन्डियाले पनि औपचारिक भ्रमणको निम्तो नदिनु, त्यसै गरी चीनले पनि निम्तो नदिनुको कारण चाहिँ के हो? खास गरी केपी ओली किन अहिले अप्ठ्यारोमा परे?
मलाई आकलन करिब करिब यथार्थकै नजिक छ। किन अहिले नेपालमा दुई किसिमका धार चलेका छन्। एउटा धार वामपन्थीहरूको सङ्कटग्रस्त अवस्थाबाट यसलाई एकीकृत अवस्थामा कसरी लाने भन्ने एउटा धार छ। मान्छे वामपन्थीको बिचमा भले कति बेमेल छ, कति मेल भएर अगाडि जाने हो, त्यो एउटा धार चलेको छ। भने अर्को धार के छ भने वामपन्थीलाई कसरी कमजोर बनाउने, त्यो अर्को धार पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति समेत मिलेर त्यो धारलाई बलियो बनाउन खोजिराखेको छ। अब यो धारमा नै म अलिकति यहाँले भने जस्तो अब अहिले सरकारको अस्थिरता आफ्नो ठाउँमा छँदैछ। मैले पहिले पनि भने, अहिले पनि मलाई के लाग्छ भने अहिले दुईटा देशका शक्तिशाली पार्टी काङ्ग्रेस र एमालेको सरकार त छ।
हजुर
यसो हेर्दाखेरि त विशाल भीमका आए दुई त्यहीँको नजिकमा सरकार छ भन्ने कुरो अरू पनि पार्टी यसमा जोडिया छन्, तर त भित्र साह्रै कमजोर छ यिनीहरूको। आन्तरिक रूपमा भन्ने हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलले कतिखेर सरकार गिराएर नयाँ रूपमा जाने भन्ने खेल पनि तीव्रताका साथ चढेको छ। त्यही चलेकै कारणले अब अहिले नयाँ प्रधानमन्त्री भइसकेपछि ओलीजीलाई न इन्डियाबाट निम्त आएको छ, न चाइनाबाट निम्त आएको छ, दुई ठाउँबाट निम्त आएको छैन। अब अहिले ब्याङ्ककमा त्यो बिमस्टेक सम्मेलन हुने भन्ने जुन थियो, त्यहाँ जाँदाखेरि चाहिँ मोदीसँग भेट हुन्छ र मोदीसँग केही सहकार्यका कुराहरू गर्न सकिन्छ भन्ने ओलीको जुन आशा थियो, बिमस्टेक असफल भइसकेपछि, बैठक नहुने भइसकेपछि त्यो पनि भएन। अब एकैचोटि संयुक्त राष्ट्रसङ्घमा भेट हुने हो, त्यहाँ कति कुरो हुने हो कि कुरै नहुने हो, त्यो पनि टुङ्गो छैन। त यस रूपले हेर्दा मैले पहिले पनि भनेको थिएँ, अब तुरुन्तै सरकार बन्ने बित्तिकै इन्डियाबाट सहसचिव विदेश सचिव आए। अब विदेश सचिव आएर सारा यहाँका सुपर नेताहरूसँगको मुख सुँघेर कुरोकानी गरिसकेपछि त्यसको एउटै चाहिँ मकसद के रह्यो भने त्यतिखेर परराष्ट्र मन्त्री भर्खरै भएको परराष्ट्र मन्त्रीलाई राजुजीलाई चाहिँ इन्डियाको निम्तो दिएर गए।
हजुर हजुर
त्यो सारा घुमाइयाको चक्रको एउटै बुँदा चाहिँ के थियो भने त्यो निम्तो मात्रै थियो।
हजुर हजुर
जुन निम्तोमा अब इन्डियामा परराष्ट्र मन्त्रीलाई नेपालको परराष्ट्र मन्त्रीले पाउने स्वागतभन्दा अति माथिल्लो कोटीको स्वागत गरियो। किन इन्डियाको सुपर लिडरसिप सबैले भेट्यो, ग्रुपमा पनि प्रधानमन्त्रीको सामिप्यमा पनि सबै परराष्ट्र मन्त्री, विदेशमा चाहिँ परराष्ट्र सचिव, चाहिँ सुरक्षा प्रमुख सबैलाई राखेर कुरो भयो। त्योभन्दा पहिले परराष्ट्र मन्त्रीसँग परराष्ट्र सचिवसँग अलग्गै भेट भयो। एउटा प्रधानमन्त्रीको स्ट्याटसको भेट उसलाई दिनुको अर्थ अति सबै दिँदा यता ओलीजीको तर्फबाट मोदीलाई निम्ता पनि गयो, तर मोदीले फिटिक्क निम्ताको कुरो काहीँ पनि गरेनन्।
हजुर हजुर
म चाहिँ न तल्लो विदेश मन्त्रालयको तर्फबाट कुरो भयो, न प्रधानमन्त्रीको तर्फबाट कुरो भयो। जबकि यहाँ काठमाडौँमा चाहिँ अब इन्डियाबाट पहिले भ्रमण सुरु गर्ने कि चीनबाट भ्रमण पहिले सुरु गर्ने भन्ने प्रधानमन्त्रीको चासोको बारेमा चर्चा चलिरहने, तर निम्ता चाहिँ दुइटैतिरबाट नआउने जुन कुरो र अनि परराष्ट्र मन्त्री यसो हेर्दा त ओलीजीकै परराष्ट्र मन्त्रीले चाहिँ हाई प्रोफाइल स्वागत पाउने अनि प्रधानमन्त्रीले चाहिँ स्वागत नपाउने कुरोले सरकारप्रतिको भारतीय दृष्टिकोण प्रष्टै बुझियो कि अब त्यो चाहिँ ओलीसँग भारतीय सरकार, अहिलेको सरकार खुसी छैन चाहिँ र उसले गरेका बाचा कबोलहरू, उसले भनेका भनाइहरूप्रति भारतीय नेतृत्वको विश्वास छैन भन्ने कुरोको स्थिति अगाडि देखिया छ। यसको परिणामै भने के हो भने सरकारको स्थायित्व छैन। म चाहिँ यो 100 दिन अघि पछिमै यो सरकार गिर्न सक्ने एउटा चान्स एकदम प्रबल हुँदै अगाडि आएछ, किन काङ्ग्रेसभित्र पनि त्यसको खेल अगाडि देखाएको छ र एमाले बिचमै पनि त्यसका भित्री अन्तर्विरोधमा कुराहरू अगाडि आइराखेका छन्।
हजुर
यो एकातिर छ भने अब अर्कातिर म के देख्छु भने वामपन्थी आन्दोलनको छटपट्टि, त्यसमा ओलीको चतुर्याई, ओलीले के गर्न खोजे भने कसरी हुन्छ सत्तामा बसेर होस् या सत्तादेखि बाहिर बसेर होस् वामपन्थी आन्दोलनको नेता चाहिँ आफू हुन उनको चाहना छ।
हजुर हजुर
त्यो आफू हुन चाहना भएको कारणले अनेक कलबल छल गर्दै प्रचण्डलाई खेलाउँदै, यसो हेर्दा त सुरुवातमा त हामीले प्रचण्डले खेलायो भन्ने देखियो, तर खेलाएको ओलीले थियो।
हजुर हजुर
किन ओलीलाई आफूले प्रचण्डलाई आफ्नो नजिकमा ल्याए, उछिटिएर प्रचण्ड फेरि काङ्ग्रेससँग गयो, फेरि काङ्ग्रेसबाट फकाएर ओलीले आफूसँग लिएर आए, अनि आफूसँग लिएर आएर फेरि प्रचण्डलाई हुत्याएर काङ्ग्रेससँग एकता गरे। भनेपछि अब अहिले के आयो भने काङ्ग्रेसले पनि के हो भने चुनावी मोर्चा कोहीसँग नगर्ने भन्ने निर्णय भइसक्यो। अब एमाले पनि त्यो निर्णय गर्यो। अब एमाले यो निर्णय गरे किन भन्दा यसो हेर्दाखेरि त अब वामपन्थी युनिटी नहुने भयो भन्ने बाहिर चर्चा देखिने भयो, र भित्री रूपमा भने चाहिँ काङ्ग्रेस र एमाले भित्रीमा चाहिँ ओलीको दाउ भने के हो भने प्रचण्ड र माधवलाई कमजोर पार्ने हो।
हजुर हजुर ए
किन यहाँ चुनावमा जाने यसै रूपले जाने, मोर्चा नगरी जाने हो भने सबभन्दा ठुलो सङ्कटमा त प्रचण्ड र माधव छन्।
हजुर हजुर
किन उनीहरूले चुनाव जित्ने काहीँ पनि ठाउँ छैन, जितिहाल्यो भने एउटा दुईवटा सिट जित्लान्, ठुलो सिट जित्दैनन्। यो सङ्कटमा आएपछि प्रचण्डकै कार्यकर्ताको बिचमा पनि एउटा तहल्का मचिया छ, अनि यतातिर माधवकै कार्यकर्ताको बिचमा पनि पहिरो जाने कुरो त आएको आइछ, कति त भागे तलका कार्यकर्ताहरू भागे भागै छन्। अब माथिल्लो लेभलमा पनि फेरि माधवको कुबुद्धि के आयो भने अब चर्चामा आएका नेता भन्या नेतालाई चाहिँ त्यहाँ भेडा बाख्रा जस्तो ठान्ने, त्यो विरोध खतिवडालाई यतापट्टि हाम्रो झाँक्री के रामकुमारी झाँक्रीलाई चुनावमै उपाध्यक्षमा हराउने चाहिँ काममा माधव आफै लागे।
रामकुमारी ए माधवले नै लागेर हराए।
त्यो माधवमा होइन, माधव आफैले उनीहरू हारे कि माधव सिधै चिट बाँडेरै चाहिँ उनीहरूलाई हराउन लागे भन्ने चर्चामा आएको छ। त यसले गर्दा उनीहरू असन्तुष्ट भएका छन्। असन्तुष्ट हुँदै त्यहाँ ठुलो ब्लक असन्तुष्टिमा अगाडि आएको छ। र अब अहिले कानुनमा के रहेछ भने पार्टी गठन भएको 5 वर्षसम्म विघटन विभाजन गर्न नपाइने भन्ने कानुन छ। यो कानुनलाई चाहिँ ओलीले संशोधन गर्ने भनेर ओलीले लागेका छन् भन्ने सुन्नमा आएको छ। त्यो आएर यसलाई समाजमा एकीकृत समाज विग्रह विभाजन गर्ने र एउटा शक्ति लिएर गएपछि माधव अझ कमजोर हुन्छन्।
हजुर हजुर
यो कमजोर हुँदै गएर ओलीको मनसाय चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर पनि डेभलप गराएर अथवा खास गरी राष्ट्रिय कार्यकर्ताकै प्रेसर डेभलप गराएर माधव र प्रचण्डलाई वरिष्ठ नेताको रूपमा, माधव र प्रचण्डलाई वरिष्ठ नेताको रूपमा आफूतिर तान्ने हो, एमालेमा तान्ने हो।
एमालेमै तान्ने।
तान्न चाहिँ किन त्यो नल्याइकन उनीहरू दुइटाले नल्याइकन वामपन्थी युनिटी भयो भन्ने हल्ला हुँदैन, प्रचार हुँदैन।
हजुर हजुर
अब वामपन्थी युनिटी बनाउँदा तिनटैलाई चाहिँ दुइटै तिनजना चाहिँ सहअध्यक्ष भएर चाहिँ पार्टी चलायो भने हिजोकै चाहिँ हुन्छ। अनि यिनीहरूलाई त्यो अवस्थाबाट गिराएर म चाहिँ अध्यक्षता चाहिँ म ओलीको सरकारको अध्यक्षता प्रधानमन्त्रीको हैसियतमा अनि म चाहिँ एमालेको अध्यक्षता पार्टीको हैसियतमा माधव र प्रचण्डलाई स्वीकाराउने स्थितिको खेलमा ओली लागेका छन्।
माधव कुमार नेपाललाई ओलीले एमालेमा ल्याउला नि त, किनभने तपाईँले त अब माधव कुमार नेपाल र केपी शर्मा ओलीको विगत र अहिलेको अवस्था हेर्ने भने त पानी बारबारको स्थिति देखिन्छ। तपाईँले माधव कुमार नेपाललाई पनि नजिकबाट चिन्नुहुन्छ, केपी शर्मा ओलीलाई पनि नजिकबाट चिन्नुहुन्छ। त्यस हिसाबले केपी शर्मा ओलीले माधव कुमार नेपाललाई एमालेमा स्पेस देला नि त?
होइन, दिन्छ। कतिखेर दिन्छ भन्दा ओलीको अध्यक्षता माधवले स्वीकार्नुपर्छ। त्यो स्वीकार्नको निम्ति उसलाई कमजोर पार्नुपर्छ। अहिले जति छ त्योभन्दा पनि कमजोर पार्नुपर्छ।
हजुर हजुर
प्रचण्डको पनि त्यही हो। किन प्रचण्डलाई अध्यक्षता दिने बित्तिकै अब यो 32 सिटको खेलमा 18 महिना जसरी प्रचण्डले घुमाए, यो घुमाएपछि पनि ओलीलाई अब काङ्ग्रेसको कुरा आफ्नो ठाउँमा छ, ओलीलाई के लागेको छ भने यो प्रचण्डलाई यसलाई भाउ दिने बित्तिकै, यसलाई सम्मान दिने बित्तिकै अब यो व्यग्रताले अरूलाई टोक्न मात्रै आउँछ, मिलेर जाँदैन।
हजुर हजुर।
भनेपछि यसलाई यसको साइज घटाउनुपर्छ, यसको हैसियत घटाउनुपर्छ अनि एक ठाउँमा लिएर आउनुपर्छ भन्ने नै ओलीको मूल्याङ्कन हो। त्यो ओलीको
ओलीजीको अहिले तत्कालको जुन खेल अथवा उहाँको जुन एउटा चाहिने मनोसाय छ, भित्री मनोसाय, सरकार टिकाइरहनको निमित्त यदि कङ्ग्रेसले छोड्यो भने माओवादी अथवा एकीकृत समाजवादीसँग मिलेर सरकार निर्माण गर्ने, आफू प्रधानमन्त्री भइरहने दाउ हो कि वाम एकताकै उहाँको?
होइन, दुईटा कुरो भयो। यदि यो अन्तर्राष्ट्रिय खेलले तुरुन्तै काङ्ग्रेसलाई फकाएर अथवा काङ्ग्रेसलाई सहमतिमा ल्याएर सरकार गिराउने खेल भएन भने 2 वर्षसम्म यदि ओली सरकारमा बस्ने हो भने ओली अहिलेकै पोजिसनमा एमाले मेजोरिटीमा पुग्छ।
हजुर हजुर।
किन मैले धेरैचोटि भनेको छु, तिनवटा नेता सङ्कटमा छन्। तिनवटा नेता भनेको रवि लामिछाने, प्रचण्ड र माधव नेपाल। अब यी तिनटैलाई अझ धेरै सङ्कटग्रस्त नबनाइकन यी एक ठाउँमा आउँदैनन्। बुझ्यो?
सङ्कटमा चाहिँ के कारणले रवि, प्रचण्ड र माधव कुमार नेपाल किन सङ्कटमा?
अब यिनीहरूको सङ्कट के हो भने अब आफ्नो राष्ट्रिय हैसियत गुम्दैछ, चुनावमा मोर्चाबन्दी हुन नसक्ने स्थिति आयो, काङ्ग्रेसमा पनि हुँदैन, एमालेसँग पनि हुँदैन। अब अनि आफ्नै कार्यकर्ताको विद्रोह भएर ती कार्यकर्ता चुनावकै निम्ति पनि एमालेसँग मिल्न जाने सम्भावना चर्किँदो छ। यो अवस्थामा त अन्तिममा गएर धेरै निचोरिसकेपछि अब दुईवटा कुरो मैले अघि पनि भने, ओलीको सरकार टिकिरह्यो भने सरकारलाई नै बहुमत बनाउने हो। अब यदि ओलीको सरकार टिकेन भने कमसेकम प्रचण्ड र माधवलाई आफ्नो मातहतमा लिएर आउने हो।
हजुर हजुर
अनि आउँदो चुनावमा काङ्ग्रेस आफ्नो ठाउँमा, वामपन्थी आफ्नो ठाउँमा, अब एकीकृत वामपन्थी आफ्नो ठाउँमा, एकीकृत वामपन्थी भनेको एमाले, माओवादी र एकीकृत समाजवादी समेतको मोर्चा बनाएर एकीकृत बनाउने हो। त्यो एकीकृत सहभागितामा मित्रतामा होइन कि निचोरेर दुईटालाई चाहिँ कमजोर बनाएर ओली एक नम्बरमा, 2 नम्बर, 3 नम्बर, 3 नम्बरको अध्यक्षता अथवा वरिष्ठ नेताको हैसियतमा प्रचण्ड र माधवलाई लिएर जाने यो खेलमा ओली लागेका छन्। तर यसमा अब सकेसम्म त उनी सरकारमै मेजोरिटी हुन चाहन्छन्।
हजुर हजुर
किन यदि सरकार गिरेन भने चाहिँ ओलीको एउटा कुराको छ, छिटोमा छिटो सरकार गिर्ने सम्भावना अगाडि आएको छ, यो देखेरै हो। यदि ओली लामो सरकारमा बसे भने अरू हप्की दप्की बनाएर माधव र चाहिँ एमाले र समाजवादीलाई, माधव एकीकृत समाजवादीका माधव, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी यी तिनटालाई एक ठाउँमा लिएर आएर मेजोरिटीमा जाने हो।
हजुर हजुर।
मा चाहिँ अरू साना दललाई पछि लिएर आउने हो। अनि सरकारमै आफूमा चाहिँ बहुमतमा पुगेपछि काङ्ग्रेसलाई पुछ्नु परेन। यो खेल एक, यो भएन भने वामपन्थीमा युनिटी बनाउने दुई, यो खेल चाहिँ कमसेकम सरकार अलि लामो टिक्यो भने सजिलो गरी गर्न सकिन्छ भन्ने ओलीको दाउ हो। त ओलीलाई के लागेको छ भने इन्डियाले मात्र होइन कि काङ्ग्रेसले पनि मलाई लामो समयसम्म सहन्छ भन्ने ओलीलाई लागेको छैन।
त्यो सङ्केत उहाँले पाइसक्नु भएको।
त उसले सङ्केत पाइसकेको छ। किन निम्ता नपाउनु भन्ने कुरोले नै भारतीय पक्ष, चिनिया पक्ष मेरो पक्षमा छैन भन्ने कुरो त उसलाई थाहा छ। किन त्यो ट्युनिङ मधुरो बनाएर अहिले ओली हिँडिराखेको चाहिँ के हो भने फुकी फुकी काङ्ग्रेसलाई आफ्नोतिर ल्याइरहन, किन काङ्ग्रेसका मन्त्रीहरूले काम गर्न असहज स्थिति बनाए भन्ने कुरो पनि शेरबहादुरलाई बिस्तारो स्वरमा भनेर काङ्ग्रेसलाई फकाइराखेको छ।
हजुर हजुर
नभए ओलीको भाषाले त पड्किने हो पहिले नै। त्यो किन नगरे भन्दा सरकार लम्ब्याउने ठाउँमा अगाडि नगइकन उसको दुईटा मकसद, पार्लियामेन्टमै मेजोरिटी बनाउने, एमालेको मेजोरिटी बनाउने कुरो पनि नपुग्न सक्छ।
हजुर हजुर
अनि त्यति मात्र भएन, अब चाहिँ पार्टी नै एमालेलाई भोलिको 84को चुनावमा जाँदा एकीकृत वामपन्थी बनाउने भन्ने जुन अभियान छ त्यो पनि नहुन सक्छ। यी दुइटै कुरो जोखिममा छन्। त्यस कारण ऊ चोली चली जस्तो अब चुनावको बेलामा तिमी नै प्रधानमन्त्री भनेर शेरबहादुरलाई यसै भने होइन, किन त्यसो भनेपछि शेरबहादुर काङ्ग्रेस दङ्ग पर्छन्।
हजुर हजुर।
त्यो दङ्ग पर्ने बिचमा यो 2 महिना 2 वर्षकै दौरमा यता आफ्नो काम स्ट्राटेजी पुरा हुनसक्छ। अब पूर्जा भएर अब एमालेकै मेजोरिटी भयो भने त छोड्नै परेन भने लार्जेस्ट पार्टी मात्रै भयो भने पनि लार्जेस्ट पार्टीको काङ्ग्रेसको दाउ नचल्ने स्थिति आउन सक्ने भयो। त यी खेलमा ओली राम्रो गरी लागेका छन्। त ओलीको खेल पुरा हुने हो कि अब काङ्ग्रेसको खेल पुरा हुने हो? काङ्ग्रेसको अन्तर्राष्ट्रिय शक्ति समेतबाट लागेर अब काङ्ग्रेसको अब के पक्ष चाहन्छ भन्दा छिटोमा छिटो काङ्ग्रेसको नेतृत्वमा केही वामहरू, खास गरी प्रचण्ड र माधव समेतलाई लिएर अनि राष्ट्रिय स्वतन्त्र पार्टी समेतलाई लिएर अर्को सरकार बनाउने खेल जुन चलेको छ त्यो भयो भने त काङ्ग्रेसकै जित भयो।
काङ्ग्रेस पनि यता लागिराखेको छ।
काङ्ग्रेस पनि लागेको छ भित्र भित्र। त्यसमा शेरबहादुर कति लागेका छन् उनको कुरो भयो। किन शेरबहादुरकै आफ्नो इन्ट्रेस्ट के हुनसक्छ भने 2 वर्ष पर्ख्यो भने त मै प्रधानमन्त्री हुन्छु भन्ने आफ्नो निजी इन्ट्रेस्ट होला।
हजुर हजुर
त टोटल काङ्ग्रेस त्यो इन्ट्रेस्टमा छैन। टोटल काङ्ग्रेस के छ भने यो ओलीको दाउपेचमा हामी सिद्धिन्छौँ, जसरी हुन्छ चाहिँ आफ्नो नेतृत्वमा सरकार लिएर आयो भने कमसेकम वाम मोर्चा बन्न नसक्छ। म चाहिँ वाम मोर्चा बन्ने स्थिति हट्न सक्छ, किन एकीकृत समाजवादी र माओवादी चाहिँ हामीतिर आउँछ भन्ने आकलन माओवादीमा के अरे काङ्ग्रेसमा चलिएको छ। यो चलेको कारणले उनीहरू छिटोमा छिटो सरकार गठबन्धन तोडेर, यो गठबन्धन तोड्नको लागि मलाई चाहिँ इन्डियाको पनि धेरै समर्थन हुनसक्छ।
हजुर हजुर
किन इन्डिया पनि के बुझाएको छ भने काङ्ग्रेस अन्तत गएर इन्डियाको मित्र शक्ति भनेको काङ्ग्रेस हो।
हजुर हजुर
म चाहिँ वामपन्थीहरू भने चाहिँ कसैका मित्र शक्ति पनि भएनन्, किन यिनीहरू बरु ढुलमुल चरित्रका भए, कहिले इन्डियातिर मिल्छन्, कहिले चाइनातिर मिल्छन्, कहिले अमेरिकातिर मिल्छन्। स्थिर पोजिसनमा चाहिँ वामपन्थीको न प्रचण्डको न माधवको न ओलीको, यी तिनटै नेता अब देखिया यिनै छन्। यी तिनटैको चरित्र एउटा स्थिर विदेश नीतिको चरित्र छैन।
हजुर
त्यो इन्डियाले पनि बुझाएको छ, चाइनाले पनि बुझाएको छ। त्यस कारण यिनीहरूलाई बलियो बनाएर राष्ट्र नेपालको पनि फाइदा छैन, हाम्रो पनि फाइदा छैन भने चिन र चाहिँ इन्डिया दुइटैले लक काटेका छन्। त्यो लक काटेर अब वामपन्थी युनिटी हो, छिटोमा छिटो त्यो वामपन्थी युनिटीको सम्भावना कम होस् भन्ने खेल बाहिरबाट चलिराखेको छ। त्यही चलेकै खेलकै कारणले मलाई चाहिँ यो अस्थिरता अगाडि आएको छ। अब यहाँ म ओलीको चतुराईले काम गर्ने हो कि म चाहिँ अब विदेशी शक्तिमा दक्षिण र उत्तर समेतको सहभागितामा काङ्ग्रेसको चतुराईले काम गर्ने हो?
हजुर हजुर।
अब
यसमा अलिकति हामीले हेरौँ त, जस्तै ओलीजी आन्तरिक रूपमा कङ्ग्रेसबाट सङ्केत पाइसकेपछि अथवा चीन र इन्डियाले पनि त्यो समर्थन नजनाइसकेपछि अहिले जसरी सरकार टिकाउनको लागि अथवा त्यो भएन भने भोलि चुनावको निमित्त वाम एकताको निमित्त जसरी लागिरहनु भएको छ, अब उहाँको इन्डियाले समर्थन नगरिकन उहाँले जो आन्तरिक तयारीमा लागिरहनु भएको छ त्यो आन्तरिक तयारीले मात्र, आन्तरिक शक्तिले मात्र ओलीको सरकार टिकिरहन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
होइन, त्यो छैन। त्यही भएर ओली के गर्छ भने सकेसम्म ओलीको निर्भरता भनेको शेरबहादुरजीमाथि हो, काङ्ग्रेसमा शेरबहादुरमाथि।
शेरबहादुर हजुर
शेरबहादुरलाई तिमी प्रधानमन्त्री हुन्छौ अनि चुनाव जित्छौ, त्यो चुनावको माहौलमा कतै यो दुईचोटिभन्दा तेस्रोचोटि पनि अध्यक्ष हुन तेस्रोचोटि अध्यक्ष हुन नपाउने जुन काङ्ग्रेसी विधान छ त्यो विधान पो चेन्ज गर्न सक्ने स्थितिमा पनि पुग्न सक्छौ भन्ने लालसा ओलीले प्रचण्डलाई के अरे शेरबहादुरलाई दिएको छ। त्यो शब्दै यही नभए पनि तिमी सरकारमा गयौ भने त्यो अधिवेशन हुने बेला चुनावको बेलामा तिम्रो माहौल अगाडि बढ्छ अनि तिमी चाहिँ मेजोरिटीमा पनि पुग्न सक्छौ आदि आदि कुरोमा को प्रलोभनमा शेरबहादुरलाई पार्या।
हजुर
र उनी भित्री रूपमा त आफ्नो तयारीमा के छन् भने त्यहाँ पुग्दा नपुग्दासम्म त वामपन्थी हामी जसरी पनि म वामपन्थीलाई एक ल्याउँछु, यो दम अब वामपन्थी फकाएर होइन कि दम्काएर चाहिँ एकता गर्न सकिन्छ, माधवलाई पनि प्रचण्डलाई पनि त्यो ठाउँमा लान सकिन्छ, नभए तल उसको पहिरो गएर उनीहरू ठिनठिन त त्यहाँ शिवजी भनेर चाहिँ माधव प्रचण्ड एक ठाउँमा हुन सक्छन्, उनीहरू त एकदम एक्लो वीर जनरल मात्रै हुन सक्छन् भन्ने लखमा ओली लागेका छन्। अब यो कुरो उत्तर र दक्षिणका मित्रहरूले पनि बुझेका छन्। त्यो बुझेर सबैले के बुझेको छ भने ओली अस्थिर मान्छे हो।
हजुर हजुर
अब ऊ अमेरिकातिर पनि त्यत्तिकै मिल्छ, मौका पऱ्यो भने चिनतिर पनि मिल्छ, किन हिजो चिनतिर मिलेकै कारणले म चाहिँ इन्डियाले नचाहँदा नचाहँदै पनि राम्रो त राम्रै भयो, यो व्यापार सन्धि पनि चिनसँग गरेको छ। अनि यो अर्को प्रोजेक्ट के अरे बिआरआई पनि चाहिँ पहिलो चरणको सम्झौता गरिसकेका छ, त्यसलाई कार्यान्वयन मात्रै गरेका छैन।
हजुर, पारवान सन्धि, बिआरआई।
त यी सब कुरा त्यो गर्ने अनि फेरि चीनलाई छोडेर अमेरिकातिर टाँसेर एमसिसी पास गर्ने ठाउँमा ओली पुगेका छन्। म त्यस कारण अब यो एमसिसी को प्रतिको लगावले गर्दाखेरि चाइनिजहरू पनि इन्डियनहरू पनि के बुझेका छन् भन्दा यो मान्छे स्थिर छैन अथवा वामपन्थी नेताहरूको चरित्र भनेको अस्थिर चरित्र हो र यी कसैका पनि चाहिँ स्थिर मित्र हुँदैनन् भन्ने ठाउँमा पुगेपछि नै वामपन्थी आन्दोलनमा सङ्कट आएको छ।
हजुर हजुर।
त्यही भएर एकता हुन खोज्दा पनि अब कहिले भित्री रूपले प्रचण्डको खुट्टो तानिदिने हो, कहिले माधवको खुट्टो तानिदिने हो, अब कहिले यिनीहरूमा चाहिँ अब यहाँ आन्तरिक कमजोर पार्न त ओली नै काफी छ, किन एमाले नै आन्तरिक रूपमा कमजोर पार्नको लागि त यी दुईटालाई अब अहिले ठ्याक्कै एक ठाउँमा ल्याएर अब चुनावी एकता तिमीहरूसँग हुन सक्दैन भन्ने बित्तिकै यिनीहरूको सातो गएको छ माधव र प्रचण्डको। म चाहिँ अब किन चुनावमा जाने हो भने त हामी निलमा पुग्छौँ भन्ने कुरो त उनले बुझेका छन्। म चाहिँ जतिसुकै इन्डियाले अथवा अरू बाह्य शक्तिले यिनीहरूलाई धाप हाने पनि त्यो धापले देशभित्र यिनीहरूको उठ्ने अवस्था छैन। अब त्यो अवस्था नभएकोले यिनीहरू सङ्कटमा परेका छन्। अब त्यसको निम्ति एउटै उपाय के हो भन्दा छिटोमा छिटो ओलीको सरकार गिर्यो र काङ्ग्रेसको सरकारको मोर्चामा माधव र प्रचण्ड पनि पुगे भने सायद यिनीहरूको अस्तित्व काङ्ग्रेससँग मिलेर, किन चुनावमा त फेरि काङ्ग्रेसले नीति चेन्ज गर्नुपर्ने ठाउँमा ऊ पुग्छ, किन सरकारमै आयो भने।
पुष्पकमल र माधव कुमार नेपाल त ओलीभन्दा कङ्ग्रेसतिर शेरबहादुरतिर नै जाने सम्भावना प्रबल छ।
होइन अहिले त प्रचण्डको पनि के देखिएको छ भने जति एमालेको विरोध गर्छ प्रचण्डले त्योभन्दा त धेरै कम नरम भाषामा काङ्ग्रेससँग लागेका छन् प्रचण्ड।
हजुर
मान्छे काङ्ग्रेसप्रति नरम छन्, ओलीप्रति गरम छन्।
हजुर हजुर
अब हुँदै हुँदै उनले जनआन्दोलनकै भाषामा जाने सम्मको जनयुद्धकै भाषामा शब्द त्यही प्रयोग नगरे पनि त्यति आक्रोश व्यक्त गरेर आन्दोलनको आह्वान गर्न थालेका छन् प्रचण्ड। त्यो गरे के हो भने एमालेलाई प्रतिको आक्रोश व्यक्त गरे हो। त्यो आक्रोश व्यक्त गर्नुको कारणै के हो भने म तिमीहरूको मोर्चामा चाहिँ छु है भनेर काङ्ग्रेसलाई सङ्केत गरे हो। त्यो सङ्केत हुँदाखेरि सरकार गिर्ने बित्तिकै यो अहिलेको मोर्चा जति छिटो गिर्यो त्यति छिटो प्रचण्ड र माधव सरकारमा पुग्छन् काङ्ग्रेससँग।
हजुर हजुर।
अब यो खेलमा सायद बाह्य शक्तिको पनि समर्थन हुनसक्छ, किन अहिलेसम्म ओलीलाई समर्थन नदिएको कारणले त्यो छ। किन यो सङ्कटमा आउने कारणै के हो भन्दा ओलीको बोलीको अस्थिरता हो। म चाहिँ उनी यदि ढाँट कुरो गरे, पहिले दुईचोटिको सरकारमा देशभित्र पनि धेरै कुरो ढाँटे, देश बाहिर पनि धेरै कुरो ढाँटे।
ए अह,
चिनसँग नजिक जाने भने चिनसँग पनि गएनन्, इन्डियाको बाचासँग हार्दिकता सुरु गर्ने भने त्यहाँ पनि हार्दिकता सुरु गरेनन्। अनि जहीँ पनि चाहिँ उनले के भने चर्का कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने, ढाँट कुरो गर्ने भन्दाखेरि मित्र शक्तिहरूले के ठाने भने यो मान्छे अस्थिर छ, ढाँट छ, ढाँट छल गर्छ, उसको कुरोमा कुनै अडान छैन भन्ने ठाउँमा पुगेपछि अब ओली मात्रै होइन कि वामपन्थी आन्दोलन पनि सङ्कटमा देशमा आएको छ। र यो सङ्कटले सजिलो गरी ओलीको परिकल्पना पुरा होला जस्तो मलाई लाग्दैन।
ओलीको चतुर्याइले काम गर्न सक्ने सम्भावना, सरकार टिकाइराख्न सक्ने सम्भावना एकदमै कम छ।
होइन त मैले धेरै ठाउँमा भनेको छु, पहलमान दुईवटा पहलमान लडाइँ गर्दाखेरि मा चाहिँ के हुन्छ अरे भने त्यो कमजोर पहलमानको जति बल भए पनि अब बलियो पहलमान चाहिँ डेढीसम्म आधा एक र आधासम्मको बल लाग्यो भने दाउपेचले त्यसलाई पछार्छ।
हजुर हजुर हजुर
डबल शक्तिका साथ चाहिँ अर्को पहलमान आयो भने डबल शक्तिलाई दाउपेचले काम गर्दैन। अब ओलीका दाउपेच चाहिँ के भने ओलीभन्दा धेरै बलियो शक्ति आयो, डबल शक्ति अगाडि आयो, ओलीका दाउपेचले काम गर्न सक्ने सम्भावना कम हुँदै आएको छ। अब उनको दाउपेच धेरै भयो, दाउपेच धेरै मान्छेले बुझे। अब यो अहिले वामपन्थी एकता गर्न हामी सबैलाई मिलाएर लान खोज्या हो भन्ने कुरो अरू वामपन्थीले मान्दै मान्दैनन्।
हजुर हजुर
त्यहाँ पनि मुङ्ग्रो चलाएरै उसले चाहिँ एकतामा अगाडि लानुपर्ने कुरो छ। अब मुङ्ग्रो चलाएर एकता हुन कति समयले दिन्छ साथ, त्यो पनि टुङ्गो छैन। अनि त्यो एकता नहुने बित्तिकै त फेरि सरकारबाट यदि ओली अहिले सरकारबाट बाहिर गए भने एमाले बिचको आन्तरिक कलह चर्को हुन्छ फेरि।
हजुर हजुर
ए अहिले समस्या यता माधव र प्रचण्ड त एमालेमा नजाने भए अब सरकार गिर्ने बित्तिकै काङ्ग्रेसभित्रको एमाले भित्रको अन्तर्विरोध चर्किन्छ, त्यो चर्केर ओली झन् कमजोर हुन्छन्। यो कमजोर खेललाई चर्काउनुको लागि बाह्य शक्ति पनि लागेको छ।
हजुर हजुर।
त्यही कारण धेरै सम्भावना के छ भने अन्तर्राष्ट्रिय शक्तिले ओलीलाई सिसा फुटे चाहिँ झुरुमुरु पार्न, खास गरी एमालेलाई भन्दा पनि ओलीलाई, ओलीको व्यक्तित्वलाई चकनाचुर बनाउने खेल चर्किँदै अगाडि आएछ चाहिँ। अनि ओलीका दाउपेजहरू एकदम निष्क्रिय हुँदै अगाडि आएछन्। उनको दाउपेजमा सबभन्दा बलियो शक्ति आफू वामपन्थी, वामपन्थीको सबभन्दा मुर्सल चाहिँ आफू हुने भन्ने जुन ओलीको जुन महत्त्वाकाङ्क्षा हो, त्यो सहकार्य गरेर सह टिम बनाएर जान खोज्या भए त त्यो सम्भव थियो।
हजुर हजुर।
त मुङ्ग्रो चलाएर आफू चाहिँ हनुमान हुनेमा चाहिँ ठाउँमा आफू जाँदाखेरि त्यो असहज स्थिति भएर आएर र उनलाई नै चकनाचुर बनाउने खेल चर्को भएर अगाडि आएको छ। र मलाई लाग्छ यो सरकार गिर्यो, अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धन गिर्यो र काङ्ग्रेसको नेतृत्वको सरकार बन्यो भने अब ओलीको परिकल्पना यति धुजा हुन्छ, त्यो धुजा भनेको एमाले नै भित्रको पनि विग्रह सुरु हुन्छ। माओवादी र समाजवादी यी दुइटै चाहिँ काङ्ग्रेसको नेतृत्वमा अगाडि आउँछन् भन्दा वामपन्थी युनिटी त नहुने भयो। एमाले भित्रको अन्तर्विरोधले ओलीलाई पनि ओलीको छवि, ओलीको पार्टीभित्रको पकड पनि चकनाचुर हुन्छ। अनि जसले गर्दा सङ्कटको नयाँ दिन। त्यति भएर पनि वामपन्थी कसरी युनाइट हुन्छन् भोलि आफ्नो ठाउँमा जाला। तर अब पुराना नेताहरू नै त्यति भएर अगाडि जाने, पुराना नेतामध्येको सबभन्दा एक नम्बरमा मै हुन्छु भन्ने ओलीका जुन परिकल्पना छन् ती झन् कमजोर हुने स्थिति अगाडि आएको छ।
जसरी उत्तर र दक्षिणले चाहिँ उहाँलाई महत्त्व नदिएको त्यस्तो देखिन्छ। अब जो पश्चिमाको पोल्टामा, अमेरिकाको पोल्टामा उहाँको अलिकति निकटता रहेको देखिन्छ नि। उहाँ 20 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घमा भाग लिनको लागि अमेरिका जाँदै हुनुहुन्छ, 26 गते संयुक्त राष्ट्रसङ्घमा चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। त्यस हिसाबले अमेरिकाले अलि ज्यादा महत्त्व दिँदा अथवा उहाँ अमेरिकाकोमा पोल्टामा पुग्दाखेरि त्यही शक्तिले मात्र पनि यहाँ उहाँको सरकार टिकिरहन सक्ने अवस्था चाहिँ रहँदैन त्यस।
र होइन, यहाँ के छ भने अमेरिकन प्रभाव भने माथिल्लो लेयरमा हो क्या, बौद्धिक लेयरमा, प्रोफेसरको लेभलमा, उकिलहरूको लेभलमा, न्यायाधीशहरूको लेभलमा, ब्युरोक्रेसीको माथिल्लो लेभलमा अमेरिकन प्रभाव ह्युमन राइट्सको नाममा छ, तल छैन।
हजुर
तल प्रभाव भनेको त कि त दक्षिणको छ कि त उत्तरको छ। वामपन्थी मतदाताको हिसाबमा उत्तरको प्रभाव छ। अनि सारा ब्युरोक्रेटहरू तल्लो ब्युरोक्रेटलाई चाहिँ प्रभावित पार्ने छिमेकीको नातामा, कल्चरको नातामा, भाषाको नातामा, आइजाइको नाममा, भूगोलको नाममा दक्षिणको चाहिँ प्रभाव छ। त्यही कारण यी दुईटा प्रभाव तल्लो लेभलमा छन्, दुईटा शक्तिको।
हजुर हजुर
अमेरिकन प्रभाव माथि टाउकोमा छ। त्यही कारण अमेरिकाको जतिसुकै प्रभाव भयो भने पनि टिक्ने खालको प्रभाव, त्यो चाहिँ सत्तामा जाँदा खेल्न सकिने प्रभाव चाहिँ हो, तर सत्ता नै निर्माण गर्न सक्ने अमेरिकन प्रभाव देशभित्र छैन। चाहिँ त्यसले ओलीलाई अथवा कुनै अर्को पार्टीलाई पनि भरसेक दिन सक्दैन। त्यो चाहिँ उही पार्टीभित्रमा काङ्ग्रेसमा के के नेताहरू छन्, यहाँ पश्चिमाको बल मसित छ भनेर हाइफाइ लाउने कुरो चाहिँ हो। तर मासमा तिनी नेताहरूको पनि जस्तो यहाँ आफूलाई दिल्लीको नजिक देखाउनेहरूको तल लोकल बेस बलियो भएको छ चाहिँ, तर अमेरिकालाई चाहिँ पश्चिमाको नजिक देखाउनेहरूको तल लोकल बेस बलियो भएको छैन चाहिँ, किन तल त्यसको प्रभावै छैन। चाहिँ अब यो चाइनिजहरूको पनि के छ भने मतदाताको हिसाबले चाइनिज प्रभावले यहाँ काम गरेको छ। वामपन्थी भएका नातामा त अब ती वामपन्थी चीन चाहिँ हाम्रो मित्र शक्ति हो भन्ने कुरो ठानिदिँदा वामपन्थी उम्मेदवारले त्यसबाट भोट पाएछन्। त्यो चिनियाहरूले खेलेर पाएको भोट होइन कि यहाँको मतदाताहरू वामपन्थी अवधारणामा जाँदा चीनलाई मित्र शक्ति मान्ने सोचको कारणले त्यो शक्ति दिनदिनै बढिराखेको छ। किन अब यहाँ जति गरे पनि चीनको प्रभाव अन्तर्राष्ट्रिय रूपमा जति बढ्छ त्यसको प्रभाव यहाँ नेपालमा अझ धेरै वामपन्थी प्रभाव भएर अगाडि आउँछ। त्यो चिनियाले केही गर्नु पर्दैन भए चाहिँ अब चिनियाहरूको प्रभाव चाहिँ स्वतःस्फूर्त रूपमा त तल उठिराखेको छ। अब इन्डियाले त धेरै लगानी पनि गरेको छ। अब चाइनिज त लगानी भन्दा पनि त्यो चीनको आर्थिक प्रगति, चीनको देशभित्रको आर्थिक प्रगतिकै कारणले पनि यहाँको वामपन्थी प्रभाव अगाडि बढेको छ। यहाँका वामपन्थीहरूको बुद्धिले भन्दा पनि चीनको प्रगतिको प्रभावले चाहिँ यहाँको स्थिति अगाडि आएको हो। त्यस कारण अब अमेरिकनको त्यस्तो स्थिति छैन। अमेरिकनले जति लगानी गरे पनि अब अमेरिकनको लगानीकै कारणले मतदाता प्रो अमेरिकन भएका छैनन्। उयो माथिल्लो ब्युरोक्रेटिक लेभल, यो ह्युमन राइट्सको नाममा गरिने जुन प्रचार हो त्यो प्रचारले मात्रै प्रभाव गरे हो। त्यसलाई मलाई लाग्छ ओलीले पश्चिममा गएर त्यसमा पनि अर्को समस्या के छ भने उनी त वामपन्थी, उनको बाहिरको पोस्टर त वामपन्थी, अब वामपन्थी भन्दा एन्टी अमेरिकन पोस्टर हो, वामपन्थी भन्ने बित्तिकै एन्टी अमेरिकन हुन्छ।
हजुर हजुर।
त्यो भएको नाताले पनि उनलाई त्यो प्रभाव उनको पोजिटिभ हुँदैन। जस्तै कतिलाई प्रचण्डको कुरो गर्छ नि, प्रचण्ड राजाका कुरा भए भन्छ, प्रचण्ड राजाका वार्ता भए, यस्ता अफवाहहरू बाहिर अगाडि आएछन्, त्यसले प्रचण्डलाई फाइदा गर्छ जस्तो लाग्दैन मलाई।
ए अँ
किन प्रचण्डको क्यारेक्टर भनेको त राजा विरोधी हो।
अँ
ऊ राजासँग मिल्यो भन्ने कुरो बाहिर जति हल्ला आउँछ त्यति प्रचण्डको प्रभाव पार्टीभित्रमा उसको प्रभाव कमजोर हुन्छ। चाहिँ अब ठिक यहाँ अमेरिकन प्रभाव ओलीलाई चाहिँ अमेरिकनले हाई हाई गर्यो भन्दा ओलीको प्रभाव पार्टी बिचमा मतदाताको बिचमा पपुलर हुँदैन, चाहिँ त्यो जनसङ्कटमा जान्छ।
हजुर हजुर। प्रचण्डको कुरो हजुरले उठान गर्नुभयो, प्रचण्ड चाहिँ पुष्पकमल दाहाल राजा विरोधीको छवि भनेर भन्नुभयो। केपी शर्मा ओली चाहिँ के हुन् वास्तवमा? उनी राजा विरोधी नै हुन्? बाहिर हेर्दाखेरि त यो पछिल्लो केही महिना यता अथवा यो वर्ष दिन यता हेर्दाखेरि त सबभन्दा बढी राजाको विरोधमा अथवा त्यो प्रकारको कटाक्ष गर्ने त ओली देखिन्छ नि। वास्तवमा केपी शर्मा ओली राजा विरोधी हुन् कि होइनन् वास्तवमा?
अनि यिनी कुनै सिद्धान्तको मान्छे होइनन् के। मलाई लाग्छ भोलि समस्या पर्यो भने राजाकै मातहतमा जान पनि सक्दैनन् भन्न चाहिँ सकिँदैन, किन उनको क्यारेक्टर भनेकै प्रचण्डकै क्यारेक्टर पनि प्रचण्डले राजा ल्याउँदैनन्, राजा आइहाल्यो भने प्रचण्ड फेरि जङ्गल जाँदैनन्, मैले पनि बुझेँ। तर प्रचण्ड आफै राजा ल्याउन लाग्दैनन्, ल्याउनु लाग्दैन, मलाई लाग्दैन।
ए राजा चाहिँ आफै ल्याउँदैनन्,
म चाहिँ किन उनी राजा ल्याउने कुरो गर्ने बित्तिकै उनकै नजिकका मान्छेले पनि उनकै छोराछोरीले पनि लखेछन्, किन त्यो एउटा कल्चर जुन बनिएको छ त्यो कल्चर गणतन्त्रको कल्चर बोकेर चाहिँ यहाँसम्म उनी आएका छन्। अब उनी त्यो गणतन्त्रको कल्चर फ्याँकेर अगाडि जान सक्ने स्थितिमा उनी हुँदैन। अब एकछिन मान्नु कुनै कारणले देशमा राजतन्त्र आयो भने त्यहाँ एडप्ट हुन सत्तामा जान पाइने हो भने ओली पनि जान्छन्, प्रचण्ड पनि जान्छन्।
मानिसहरूले एक खालको विश्लेषण गर्छन् नि।
म चाहिँ जस्तो ओलीलाई सजिलो के छ भने हिजो राजा राजतन्त्र हुँदैखेरि मनमोहनजीको पालामा ओली पनि त राजतन्त्र मातहतकै मन्त्री त भएकै हुन् नि। म चाहिँ त्यही कारण यी सारा कुरोले गर्दा एमाले राजतन्त्र कसैले ल्याइदियो उसले ल्याउने कुरोमा एमाले लाग्छ भन्ने मलाई अहिले पनि लाग्दैन, माओवादी पनि लाग्दैन।
हजुर हजुर।
अब काहीँ यिनीहरू अलिक चुप लागेर दाउपे चाहिँ अरूले खेलिदियो, काङ्ग्रेसले खेलिदियो भने त त्यहाँ त्यो राजतन्त्र मातहतको सिस्टममा एमाले पनि जान सक्ने सम्भावना हिजोकै पृष्ठभूमिले पनि नेगेटिभ बनाउँदैन, पोजिटिभ बनाउँछ। प्रचण्डको त्यो अवसरवादिताको कारणले त्यतिखेर लडाइँ लड्नुभन्दा फेरि प्रधानमन्त्री पाइने हो भने प्रचण्ड पनि त्यहाँ जान सक्छन्। तर उनी अहिले राजालाई लिएर आन्दोलन गरेर उनले नै राजतन्त्र फर्काउने काममा लाग्छन् प्रचण्ड भन्ने कुरो मलाई चाहिँ लाग्दैन, प्रचण्ड लाग्दैन, ओली पनि लाग्दैन। किन त्यो गर्दा उनीहरूको मासै सिद्धिन्छ के।
जुन जुन जगमा टेकेर उनीहरू राजनीति गरिराखेका छन्।
उनी जुन जगमा टेकेर उनी उभिएको छन् त्यो जगै नरहेपछि त उनी त्यो ठाउँमा जान सक्दैनन्।
हजुर हजुर।
अब आइहाल्यो भने त अर्कै कुरो हो भन्छ। म चाहिँ उनी आफै त्यो अभियानमा लाग्छन् जस्तो मलाई लाग्दैन।
त्यो यदि आइहाल्यो भने उनीहरू पनि त्यहाँभित्र समाहित हुनु पर्यो भने अनि त्यो तलको जगले चाहिँ स्वीकार छ त अथवा ओलीलाई प्रचण्डलाई नेता मानिरहन्छ?
होइन, अनि स्वीकार छ त्यतिखेर। अनि एमालेको कुरो र प्रचण्डको कुरो माओवादीको कुरोमा अलिक फरक छ। किन एमालेको क्यारेक्टर भनेको हिजो राजतन्त्रकै पाला पनि सरकारमा गएको क्यारेक्टर छ एमालेमा। त्यसले पनि केही नै काम त गर्छ, किन त्यतिखेरकै कार्यकर्ताको पनि बहुमत छ अहिले पनि। अब अहिले गणतन्त्र आएपछिको एमालेमा 10% भन्दा बेसी मान्छे थपिया छैनन्, त्यो पुरानै मान्छे हुन्। ल 15% थपियो होलान्, 85% त पुरानै मान्छे छन्। अब त्यहाँ राजतन्त्रप्रतिको आक्रोशभन्दा पनि अब आइहाल्यो भने त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने उपयोग नीति छ पहिलेदेखि। राजतन्त्र पञ्चायतलाई नै उपयोग गर्न लागेको एमाले हो। किन पञ्चायतकै पालामा पनि हामीले राष्ट्रिय पञ्चायतमा चुनाव लडेका थियौँ।
हजुर हजुर।
लड्ने मान्छे अभियान राष्ट्रिय पञ्चायतमै म उपयोग गर्न सक्ने अनि बहुदलमा चाहिँ राजतन्त्रलाई चाहिँ उपयोग गर्न सक्ने पार्टीले फेरि राजतन्त्र आयो भने त्यहाँ जानै सक्दैन, पोलिटिकल सम्भावना देखिँदैन। तर त्योभन्दा अलिकति भिन्न छ माओवादीमा। अब त त्यो माओवादीको एउटै कुरो चाहिँ के हो भने प्रचण्ड सबैभन्दा बेसी महत्त्वकाङ्क्षी छन्। उनलाई चाहिने भनेको सिद्धान्त होइन, उनलाई चाहिने भनेको सत्ता हो। त्यो सत्ता चाहिने भएको कारणले सत्ता आइहाल्ने भयो, राजतन्त्रमा गएर त्यतिखेर पनि त्यो मान्छे प्रधानमन्त्री पाइने भयो भने प्रचण्ड पनि चुप लागेर बस्छ जस्तो मलाई लाग्दैन। किनभने उनको सत्ता भोगको जुन लिप्सा छ त्यो लिप्साले जे भए पनि जहाँ भए पनि सत्ता पायो भने उनी त्यसलाई स्वीकार्न तयार हुन्छन्। यो अहिलेसम्मको उहाँको क्यारेक्टरलाई हेर्दाखेरि भन्न सकिने र अनुमान गर्न सकिने विषय हो।
अब रवि लामिछानेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अहिले जसरी यो संसदीय गणितीय राजनीतिमा सरकार बनाउनको लागि पार्टी सांसदहरू तानातान हुन्छन्, अहिले केपी शर्मा ओली एउटा कोणबाट लागिरहनु भएको छ, एमाले पङ्क्ति भनौँ, त्यसै गरी कङ्ग्रेस चाहिँ एउटा पङ्क्तिबाट लागिराखेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कङ्ग्रेसले पनि तान्न खोजिराखेको छ, एमाले पनि तान्न खोजिराखेको छ भनेर हजुरले भन्नुभयो। तर कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, फेरि यही बेला त सहकारी प्रकरणमा रवि लामिछानेलाई त घाँटी न्यायको स्थिति छ र सबैभन्दा सङ्कटमा तीन नेता मध्येको रवि लामिछाने एक हुन् भनेर हजुरले भन्नुभयो। अब यो परिस्थितिमा चाहिँ रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार बनाउनको निमित्त त्यता तानिन्छ कि सहकारीमा घाँटी न्याकिन्छ त के हुन्छ त? उनी त अब धेरै अप्ठ्यारोमा छन्, त्यस्तै परिस्थिति भयो भने त जेल जान सक्छन् भनिराखेका छन्।
होइन, अब मलाई लाग्दैन रविको फ्युचर त्यति सजिलो छैन।
हजुर हजुर
अब मलाई के लाग्छ भने रविलाई उनको अपराध ओपन नगरिकन म चाहिँ अब सायद स्थिति टिक्छ जस्तो लाग्दैन। किन अहिले यो पार्लियामेन्टको जुन आयोग बनिएको छ त्यो आयोगले पनि धेरै कुरो अगाडि उठाउँदै अगाडि आएको छ।
हजुर हजुर।
अब विभिन्न सहकारीमा आएका रिपोर्टले पनि त्यो कुरो देखाएको छ। अब मैले सुनेअनुसार त 28-29 करोड को इन्जाम रविमाथि छ। अब त्यो सबै हेर्दा यिनी रवि वास्तवमा राजनीतिक बेमान मान्छे हो। त्यहाँभित्र आएर कुनै फन्दामा फस्नुभन्दा पनि जाना जान पैसा लिएर चाहिँ सहकारीको पैसा करोडौँ करोडौँ लिएर दुरुपयोग गरेका छन्। अब त्यो दुरुपयोगमा त्यो अहिले के बुझ्यो भने यिनी गृह मन्त्रालय किन गएका थिए भन्दा त्यो दुरुपयोग गरेको चिजलाई ढाकछोप गर्न गएका थिए। अरू केही पनि नाटक हुन थिएन। एउटै नाटक त गृह मन्त्रालयमा ताल सुरुदेखि अन्त्यसम्म लागेका कारण के हो भने गृह मन्त्रालयबाट पुलिसलाई कमजोर पार्न सकिन्छ र पुलिसलाई अभियोग लगाउन नसक्ने ठाउँमा पुलिसलाई पुर्याइयो भने म बाँच्छु भनेर अपराध छिपाउने काममा योजनाबद्ध रूपले लागेको मान्छे हो भन्छ। त यिनी मलाई लाग्छ विदेश गए, देशको नागरिकतै छोडे, वा राजनीतिक रूपमा नागरिकतै छोडेर विदेश जाने एउटा बेमानी हो। त्यहाँबाट यहाँ आए, प्रक्रिया नपुर्याइकन आए, अनि आएर सारा सहकारीको पैसा लुटेर चुनाव जिते दुईचोटि। अब त्यो अपराध स्वीकारेर त्यसलाई सुल्झाउनेतिर लागेनन्। सुल्झाउन पनि केही उपाय थियो कि, किन अब अरबौँको चलखेल गर्नेको आम्दानी पनि केही स्रोतहरू पनि थियो कि, त्यो दिशातिर नलागेर पचाउने दिशातिर लागे। अब यस्तो मान्छे यदि मान्नुहोस् न भोलि ऊ प्रधानमन्त्री भयो, कल्पना गरौँ, यस्तो मान्छे प्रधानमन्त्री भयो भने त यी अहिलेका जति नेताहरू छन् पुराना, माधव, प्रचण्ड, शेरबहादुर, योभन्दा पनि राजनीतिक रूपमा भनेको अझ पतित चरित्र भयो भन्छ यिनको, सिधै अर्काको भन्छ पैसा लिएर दुरुपयोग गर्ने भन्छ।
यो परिस्थितिमा आफू सत्तामा आउनको निमित्त रवि लामिछानेको पार्टीलाई कङ्ग्रेसले एमाले प्रयोग गर्छ कि रवि लामिछानेलाई
मलाई जहाँसम्म लाग्छ अब प्रयोग गर्न उनीलाई गाह्रो हुन्छ।
अब गाह्रो छ?
अब रविलाई कारवाही गर्छन् अनि अरू शक्तिलाई बाँडफाँड गर्छन् यिनीहरूले भन्छ।
हजुर,
अब त्यो बाँडफाँडमा कसको प्रभावमा धेरै जान्छन्। अब केही पनि हुनुहुन्छ फेरि, हुन त बेमान त बेमानै छ होइन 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 के अरे राष्ट्रिय स्वतन्त्र पार्टी नै सिद्धिन सक्छ।
पार्टी चाहिँ रहन्छ रासोपा अथवा कुनै पार्टीमा विलिन हुन्छ? धेरैले कङ्ग्रेसमा जान्छन् भनिराखेका छन्।
म चाहिँ अब त्यो के के होला त्यहाँको आन्तरिक धेरैले मैले पनि सुने 13जना चाहिँ काङ्ग्रेसमा जान्छन् भन्ने हल्ला पनि गर्छन्, 7जना एमालेमा जान्छन् भन्ने हल्ला चर्चा त बाहिर अगाडि आएको छ। रियल के हुन्छ अब त्यो। अब यी फेरि के छ भने अब अहिले ओलीले नै लाग्ने हो भने यदि लामिछानेले तँलाई म बचाइदिन्छु भन्दाखेरि 21जना लिएर ओलीमा जाने हो भने ओलीले बचाइदिन सक्छ।
ए, ओलीले बचाइदिन सक्छ।
चाहिँ ओली यस्तो अपराध छिपाउनको लागि त 70 करोड अरबौँ अरबका खेल त ओलीले सिधै बचाइदिएको छ नि त। यो सक्ने क्यापासिटी चाहिँ शेरबहादुरसँग भन्दा ओलीसँग छ।
ए
म चाहिँ त्यो हुँदै नसक्ने चाहिँ होइन, किन ओलीका स्वभावलाई हेर्दा म चाहिँ कत्रा कत्रा भीमका प्लेनका कुराहरू त ठाडै सिधाइदिएका मान्छेले यो अहिलेसम्म त 30-35 करोडको मात्रै कुरो अगाडि आएको छ। त्यो 30-35 करोडलाई ढिसमिस गराउने है योजना यदि चाहिँ 21जना आफ्नो हातमा आउने हो भने त्यो ओलीकै पालामा सम्भव पनि हुनसक्छ। तर त्यो सजिलो चाहिँ छैन, किन त्यति भएर पनि म चाहिँ किन मास्क त चुप लाग्दैन, किन मास्कमा अहिले धेरै कुरो पब्लिकली बाहिर आइसकेको छ।
हजुर हजुर।
अबको मास्क भनेको हिजोको जस्तो ढाँटछेल गर्न त्यति सजिलो हुने स्थिति छैन, किन ओलीकै कुरो पनि हिजो जुन ओजनका साथ मान्छेले अलिकति भए पनि पत्याउँथे, त्यो पनि समस्या धेरै कमजोर भएर आएछ। ओलीकै कुरो पनि मान्छे पत्याउने ठाउँमा हिजोको भन्दा धेरै खस्केका छन्। त यी सब कुरोले गर्दाखेरि मैले धेरै पहिलेदेखि भन्दै आएको यी चारवटा नेताको हिसाबमा सङ्कटमा छन्। म चाहिँ यी चारवटा नेता भनेको माधव, प्रचण्ड, माधव, रवि लामिछाने,
रवि लामिछाने अनि एकजना चाहिँ को भन्नुभयो? अघि तिनजना भन्नुभएको थियो,
चारजना पहिले ओलीमा चाहिँ त्यो अब ओली, शेरबहादुर यिनीहरू के छ भने अब सङ्कटमा त उनीहरू छन्, धेरै उथल पुथल यिनीहरूलाई सङ्कट ल्याउने हो।
ओली कि शेरबहादुर? हजुर हजुर।
पार्टीकै हिसाबले त सङ्कटमा छैनन् नि, पार्टीकै हिसाबले त मजबुत राम्रो ठाउँमा छन्, तर प्रभावको हिसाबले र उनीहरूको बेइमानीको हिसाबले उनीहरू पनि सङ्कटमा छन्। तर प्रभावकै हिसाबले सङ्कटमा, कानुनकै रूपले सङ्कटमा त यी तिनजना परे, माधव, प्रचण्ड र रवि। अब यी तिनटालाई बिग्रेकै बिग्रेका नेतालाई चाहिँ कभर दिएर उज्यालो बनाउने क्षमता चाहिँ कोसँग छ भन्दा ओलीसँग मात्रै छ। कि त यी मैले अघि भनेमा चाहिँ अब ओली अलिक एक वर्ष बस्न पाउने हो भने तिनटैलाई अनेक ठोकठाक गरेर ओलीले आफ्नो ठाउँमा लिएर जान सक्छन्।
ए, त्यो क्षमता चाहिँ ओलीसँग छ।
भन्छ यो छ, त्यो क्षमता छ। अब यिनीहरूलाई थर्काएर चुनावमा जिरो हुने स्थितिमा आयो भने त यिनीहरूले गुवा गुवा भएर ओलीसँग जानुभन्दा अर्को उपाय छैन। रविलाई पनि काङ्ग्रेससँग भन्दा ओलीसँगै सजिलो हुन्छ। अब अलिअलि साँठगाँठ पनि छ। चाहिँ प्रचण्डको पनि त्यही कुरो आयो वामपन्थीको नाममा, माधवको पनि त्यही आयो। तर यिनीहरू आफ्नो हैसियत र व्यक्तित्व भने के थियो, व्यक्तित्वै खत्तम पारिसके। अब भएको व्यक्तित्वहरू पनि छोडेर सिङ्गल म्यानको रूपमा चाहिँ त्यहाँ जान सक्ने, अब त्यो स्थिति त्यो स्थितिमा पुग्न नदिन चाहिँ अन्तर्राष्ट्रिय खेल पनि ओलीको विरोधमा चर्को भएर अगाडि आएको छ। अब कसले जित्छ कम्पिटिसनमा, मलाई धेरै लाग्छ ओलीका सङ्कटका दिन अगाडि नै अगाडि छन् म देख्छु। भने चाहिँ अब यहाँ शेरबहादुर अथवा काङ्ग्रेसका सजिला दिन, ओलीका सङ्कटका दिन चर्का छन्।
भनेपछि अघि पनि हजुरले सङ्केत गर्नुभयो, खास गरी वामपन्थी खोलमा उभिएका जति पनि राजनीतिक दलहरू छन् उनीहरू वामपन्थी दलहरू होइनन्, अवसरवाद मात्र हुन्। अहिले देखिएको अवसरको निमित्त जता पनि जान सक्छन्।
अब वामपन्थी त नाममा कस्तो भयो भने एकचोटि जिन्दगीमा हल्दार भएपछि जिन्दगीभर हल्दार भने जस्तो, त्यो हल्दारको ब्रान्ड जस्तो हो, त्यस्तै वामपन्थीको ब्रान्ड भयो। अब वामपन्थी त उनीहरूसँग कोही चिजै छैन। अब यिनीहरू सबै अवसरवाद कताबाट सत्तामा टिकिन्छ त्यही कुरो गर्ने हुन्। वामपन्थीमा सबभन्दा काङ्ग्रेसमा भन्दा पनि धेरै अवसरवादिता वामपन्थीमा आयो। त्यही भएर उनीहरू धेरै बदनाम पनि भए। भ्रष्टाचारमा मात्रै होइन कि कमिटमेन्टमा पनि उनीहरू बदनाम भए। अब चाहिँ त्यही भएर देशको पोलिटिक्स, वामपन्थी पोलिटिक्सको देशमा ग्राउन्ड छ, तर नेता बेमान छन्, नेता वचनहीन छन्।
हजुर हजुर।
यही भएको हुनाले वामपन्थी आन्दोलन सङ्कटमा जाँदा देशको राजनीति नै बडो सङ्कटमा गएको। अब कतापट्टि जाने हो, कसले शासन चलाउने हो, किन हिजो कुनै जमानामा के थियो भने देशमा राजतन्त्र थियो, जे भए पनि राजाले चलाउँछ भन्ने एउटा विश्वास थियो, त्यो पनि छैन।
हजुर हजुर।
अब देशमा पार्टीले चलाउने हो। अब पार्टीमध्येको एउटा 50% भन्दा ठुलो प्रभावको पार्टी वामपन्थी।
हजुर हजुर।
अब यी अवसरवादले चुर भएका नेताहरूको मात्रामा पुग्यो। तलबाट कार्यकर्ता कार्यकर्ताको रूपमा भएन, सबै बिचौलियाको रूपमा भए। कार्यकर्ताले विद्रोह गरेर नयाँ लिडरसिप ल्याउन सकेनन्, न समाजवादीमा त्यो कुरो आउन सक्यो, न माओवादीमा त्यो कुरो आउन सक्यो। अनेक कष्ट गरेर भने उनी पुराना नेता न एमालेमा त्यो कुरो आउन सक्यो। सबै मा चाहिँ गनाएका मान्छेहरूले नै बोरा ओढेर पार्टीलाई छोपे, जसले गर्दा यहाँ अवसरवाद हटाएर इमान्दार देशभक्तहरूको शक्ति यो बन्न सकेन। त्यही भएको हुनाले वामपन्थी आन्दोलन सङ्कटमा छ। र यो सङ्कटकै भमरीमा अब अहिलेको यो गठबन्धन पनि छ। यो गठबन्धन टुट्नु भनेको, काङ्ग्रेसको गठबन्धन तुरुन्त जाने भनेको सबभन्दा ठुलो सङ्कट वामपन्थीमाथि हो।
हजुर हजुर। अब निचोडमा जाउँ हामी। तपाईँको यो निकै लामो समय अनुभव भएको कारणले गर्दाखेरि नेपालको राजनीतिक परिवर्तनमा जुन प्रकारको उतार चढाव देखिएको छ 7 साल यता 46-47मा बहुदलीय प्रजातन्त्र आयो। अब दलीय सिस्टम भनेको त दलहरू भने त एउटा पार्टीको विचार सिद्धान्त हुन्छ, त्यो अन्तर्गत चलेको हुन्छ, त्यसरी एउटा सिस्टम निर्माण भएको हुन्छ। अब यो पछिल्लो समय हेर्ने हो भने चाहिँ खास गरी अझ यो 62-63 को परिवर्तनपछि कुनै पनि दलहरूको आफ्नो वैचारिक सिद्धान्त अन्तर्गत उनीहरूले आफ्नो पार्टीको सिद्धान्तमा जे कुरा लेखेका छ त्यो अन्तर्गत कुनै पनि दलहरू अगाडि हिँडेको देखिँदैन, पुरै बदनाम भइसकेका छन्, त्यहाँ अवसरवादको चरम स्थिति पुगिसकेका छ। यो परिस्थितिमा चाहिँ तपाईँको यो लामो अनुभवले आज दलहरू जुन ठाउँमा पुगेका छन् नि वैचारिक सिद्धान्तविहीन अन्तर्गत पुगेका छ, यस्तो परिस्थितिमा के हुन सक्ले, के आकलन गर्न सक्नुहुन्छ? यहाँको अनुभवले त्यस्तो केही भन्न सक्छ?
देश वास्तवमा राजनीतिक अधोगतिमा गयो क्या। किन यहाँ स्थिर शक्ति भनेको अब साँच्चीकै भन्ने हो भने सेनादेखि बाहेक सबै बदनाम भयो, ब्युरोक्रेसी बदनाम भयो, अनि सोसियल एटमोस्फियरको सामाजिकपन बदनाम भयो, राजनीतिक पार्टी त सबभन्दा बदनाम भए।
अब भ्रष्टाचारमा कर्मचारी कि राजनीतिक नेताहरू को अगाडि छन् भन्ने कम्पिटिसनको चर्चा हुन थालेका छन्।
हजुर हजुर।
त यस्तो अवस्थामा राजनीति जति खुकुलो भयो त्यति बदनाम भयो। खुकुलो त भयो। यहाँ के छ भने सङ्गठन बेगरको कुनै काम छैन, जहीँ पनि सङ्गठन छ। त्यो सङ्गठन भनेको सामुदायिक हितमा होइन कि सङ्गठन भनेको निजी हैसियत बनाउन, निजी आय बनाउन मात्रै त्यो सङ्गठन प्रयोगमा आयो। चाहिँ अब सरकारी कर्म पैसा खायो, पार्टीको काम गर्यो। कुनै पनि कर्मचारी राज्यको काम होइन, पार्टीको काम गर्छ। अब शिक्षककै त्यही सवाल भयो। अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको शिक्षा मन्त्रीले अलिकति गतिलो कुरो उठाउन थालेको थियो। अब नयाँ सरकार आयो, त्यसलाई धज्जी बनाएर उठायो। म चाहिँ अब कर्मचारी शिक्षकहरूले राजनीति गर्न पाउनुपर्छ भनेर प्रधानमन्त्री ओलीले नै व्याख्या गर्दै अगाडि आए। म चाहिँ अब शिक्षकहरू राजनीतिक प्रभावमा नियुक्ति र विद्यार्थी नपढाएकै कारणले 30% पनि अरबौँ खर्च गरेर 30% विद्यार्थी सरकारी स्कुलबाट पास हुँदैनन्। चाहिँ अनि निजी क्षेत्रको बाहुल्यता 70% भन्दा माथि छ। अब अरबौँको खर्च चाहिँ शिक्षामा सरकारी तहमा छ। त यो त्यो सबै भएको राजनीतिक विकृतिकै कारणले हो। अब पार्टी भएपछि शिक्षा सङ्घ किन चाहिन्छ, पार्टी भएपछि विद्यार्थी युनियन किन चाहिन्छ?
हजुर हजुर।
उनीहरू जे गराउनु पार्टीमा गए भइहाल्यो नि। अब पार्टीमै पनि अस्ति भर्खरै गेजा शर्मा वाग्लेको एउटा आर्टिकल मैले पढेको थिएँ। त उनले वास्तवमा अब पार्टी देशमा भ्रष्टाचार हुनेको एउटा कारण पनि हर पार्टीका अत्यधिक सदस्य हुनु कारण हो। अत्यधिक सदस्य भएपछि केन्द्रीय कमिटी 500 जनाको हुन्छ, अनि जिल्ला कमिटी 2000को हुन्छ, अनि लाखा लाख 10 लाख 12 लाख पार्टी सदस्य बनाउँछन्। अब यसलाई पाल्नु पर्यो। अब यसलाई यो भीमकाय शरीरलाई केन्द्रदेखि तलसम्म पाल्न पैसा बाँड्नको लागि त भ्रष्टाचार नगरेर त उपाय रहेन। अब यहाँ जबसम्म पार्टीको एउटा लिमिटेसन, थोरै मान्छे पार्टीमा हुने अनि धेरै मान्छे स्वतन्त्र हुने भयो भने पो पार्टीको मूल्याङ्कन अनुसार राम्रो काम गरे भोट हाल्ने, राम्रो काम नगरे जसले राम्रो गरेछ त्यसलाई भोट हाल्ने कुरो हुन्छ। 10 लाख कार्यकर्ताले अरू 50 लाख मान्छेलाई तानतुन गरेर भोट तान्ने भएपछि त कहिले भोट बदलिँदैन। अहिले हेर्नु न, बहुदल लागेपछि एमाले जति भोट पाउँथ्यो काङ्ग्रेसले त्यति भोट, त्यो जहिले पनि त्यही भोट छ, त्यही प्याटर्न छ। भन्दा अब त्यो राम्रो नराम्रो छान्ने त कुरो आएन नि। मेरो बाउले पनि रुखमा हालेको थियो, मेरो बडाबाउले पनि सूर्यमा हालेको थियो भन्ने आधारमा भोट क्याम्पेन हुन्छ।
हजुर हजुर।
अब यस आधारले त डेमोक्रेसी चल्दैन। डेमोक्रेसी चल्नको लागि त पार्टी कार्यकर्ता थोरै चाहिँ त्यो गेजाजीको तर्क मलाई धेरै पहिले मैले व्याख्या गर्दै हिँडेको तर्क हो। म चाहिँ धेरै धेरै पार्टी सदस्य भएर डेमोक्रेसी बलियो हुँदैन।
ए हजुर हजुर।
त्यो सबैका पार्टी सदस्य थोरै अनि कन्सियस मास धेरै भयो भने इस्युमा भोट हाल्छ मान्छेले। राम्रो इस्यु आयो त्यो इस्युमा धेरै मत आउँछ। जस्तो युरोपतिर पनि त्यही त हो, चाहिँ इस्युमा भोट हाल्छन्।
हजुर हजुर।
प्रधानमन्त्रीले चुनाव हार्छ, उसले छोडिदिन्छ, अर्को आउँछ। यहाँ त जति चुनाव हारे पनि त्यही नेता हुने हो, त्यही प्रधानमन्त्री हुने फर्केर आएर चाहिँ अब एउटै मान्छे 7 चोटि 8 चोटि त प्रधानमन्त्री भएको त हाम्रो रेकर्डै छ।
हजुर।
अब सबै ठाउँमा चुनाव हारिसकेपछि ऊ फेरि फर्केर आउँदैन। काहीँ काहीँ बिरलै फर्केर आएका कथा छन्, नभए धेरै ठाउँमा त्यो कुरोहरू आएको छैनन्। चाहिँ अब यहाँ त के छ भने जतिचोटि पनि चुनाव हारे पनि पार्टीको नेता पनि उही हुने हो, प्रधानमन्त्री पनि उही हुने हो, हार्नु र जित्नुको केही अर्थ छैन। त्यो यी सबैको भारी भरकम भनेको धेरै पार्टी सदस्य भएर भ्रष्टाचार सुरु गर्ने भयो। अब कार्यकर्ता कार्यकर्ता नभएर बिचौलिया भए, आफ्नो नेताबाट पैसा दुहेर खाने हो। त्यो भएपछि त भ्रष्टाचारको त मात्र सिँढी भयो। त्यही कारण यी सब कुरोले के देखिन्छ भने देश एकचोटि फेरि दक्षिणपन्थी भासमा, किन वामपन्थी भास भनेको क्रान्तिकारी भास भनेको पोलिटिक्सलाई अति सरलीकरण गर्ने ठाउँ हो। यो सरलीकरण हुँदै अब चाहिँ कस्तो स्थिति आयो भने एउटा अराजक स्थिति आयो। अब अराजक स्थिति फेरि नियन्त्रण हुनु भने त दक्षिणपन्थी नै हो। दक्षिणपन्थी शिविरमा गएर गलत ठाउँमा राजनीति नियन्त्रण गर्नुपर्ने, जस्तो शिक्षकमै कर्मचारीमै सङ्गठन चाहिँदैन, पार्टी सङ्गठन पनि कत्रो कसो कुन हैसियतको बनाउनु पर्ने त्यसमा पनि विचार विमर्श गर्नुपर्ने स्थिति आयो। पार्टी कमिटीहरू नै पनि कत्रा कत्रा बनाउनु पर्ने हो। 500 जनाको केन्द्रीय कमिटीको जरुरत छ कि छैन, त्यसले काम गर्छ कि काम गर्दैन?
यो अहिले भताभुङ्ग भएको स्थिति, कार्यकर्ताको सङ्ख्या बढाएर जो भ्रष्टाचार एउटा चरम चुलीमा पुगेको छ, यसलाई पार्टीका अध्यक्षहरूले नियन्त्रण गर्न सक्छन्, सफा गर्न सक्छन्?
चाहिँ त्यो नेतृत्वले त अब के छ भने अनावश्यक मान्छेलाई पार्टी सदस्यमा ल्याएको छ त्यहाँ, अनि उसले इमान्दार मान्छे जतिमा हेर्नु न पार्टीमा इमान्दार मान्छे प्यासिभ छ, बेमान मान्छेहरू कमाउ मान्छेहरूको बाहुल्यता छ जुनसुकै पार्टीमा, काङ्ग्रेसमा पनि त्यही छ, एमालेमा पनि त्यही छ, माओवादीमा छ, जो कमाउ छ त्यो एकदम उनाउ भएर अगाडि आएको छ, जो इमान्दार छ ऊ पाखा लगाएर बसेको छ। यो रूपले त राजनीतिक विकृतिभन्दा अगाडि आउँदैन। त यसको लागि त देशमा एउटा ठुलो परिवर्तन, जुन परिवर्तन अब वामपन्थी होइन दक्षिणपन्थी नै परिवर्तन हुन्छ, यसले मात्रै देश बचाउन सक्छ। किन देश अराजक ठाउँमा पुगिसक्यो। डेमोक्रेसीको नाउँमा डेमोक्रेसी राम्रो तर अराजक स्थिति राम्रो होइन, देश अराजकतामा पुग्यो। यो अराजकता कन्ट्रोल गर्न दक्षिणपन्थी नै विद्रोह देशमा हुनसक्छ। त्यो कसरी हुन्छ त्यो अहिले चाहिँ म धेरै कल्पना त नगरौँ, तर स्थिति त्यो दिशातिर नजाने हो भने देशको अस्तित्व नै सङ्कटतिर जाँदै गएको छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद, मलाई केही भनाइ राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
Himal Online TV।